स्वागत छ ग्रेड 12 श्रेणीका भाइ बहिनीहरू। अब आज पनि एउटा कन्भर्सन क्वेसन लिएर आएको छु। यो कन्भर्सन क्वेसन अलिकति लङ क्वेसनमा आउने गरिन्छ फ्रम अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीको पनि तिमीहरूलाई स्पेसल्ली कहाँबाट सोधेको छ भन्दाखेरि कार्बोक्सिलिक एसिड च्याप्टरबाट सोधेको छ। यो कन्भर्सन क्वेसन हुने गर्छ बेसिकली 5 मार्क्सको र यो क्वेसनमा जहिले पनि क्ल्यू तिमीहरूलाई दिइन्छ कि त एन्ड अफ the question कि त भने बिगिनिङ अफ the क्वेसनमा क्ल्यू दिने गरिन्छ र जहाँबाट तिमीहरूले क्ल्यू दिएको देखिन्छ त्यो क्ल्यूबाट तिमीहरूले के गर्नुपर्ने हुन्छ, कि त फरवर्ड जानुपर्ने हुन्छ कि त ब्याकवर्ड सर्नुपर्ने हुन्छ। अब यो कन्डिसनमा हाम्रो क्वेसनमा दिएको छ, क्ल्यू लास्टमा दिएको छ, compound E is obtained by heating oxalic acid in presence of glycerol भनेको छ। अब अक्जालिक एसिड भनेको हाम्रो दुईवटा सिओएच ग्रुप भएकोलाई हामी के भन्छौँ, अक्जालिक एसिड भन्छौँ। अनि हामीले कार्बोक्सिलिक एसिडमा के पढेका छौँ भने यदि दुईवटा कार्बोक्सिलिक ग्रुप छ र त्यो दुईवटा कार्बोक्सिलिक ग्रुप भएको डाइकार्बोक्सिलिक एसिडलाई हामीले हिटिङ गरेर एउटा CO2 gas बाहिर निकाल्छौँ भने हामीसँग रिमेनिङ पार्ट हुन्छ CO2लाई फालिदियो भने रिमेनिङ पार्ट रहन्छ HCOH। यसरी HCOH मात्र बाँकी रहन्छ। अनि कस्तो कार्बोक्सिलिक एसिड बन्यो त भन्दाखेरि मोनोकार्बोक्सिलिक एसिड बन्यो, जसको नाम हो फर्मिक एसिड। र यो फर्मिक एसिड यहाँ कुन चाहिँ रहेछ भन्दाखेरि कम्पाउन्ड ई। र यो क्वेसनले हामीलाई क्ल्यू दियो लास्टकोबाट। अब यो लास्ट पार्टबाट हामीले के गर्नुपर्ने हुन्छ, रिभर्स ब्याक सर्दै सर्दै गएर एसम्म तिमीहरूले आएर एबिसिडी ई सबैको एन्सर निकाल्नु पर्ने हुन्छ। ल अब हामीले स्टार्ट गरौँ। अब यहाँ दिएको छ अप्सन डी र ईमा दिएको छ, डी र ईको बिचमा KMnO4। KMnO4 भनेको जहिले पनि तिम्रो के हो, अक्सिडाइजिङ एजेन्ट भइहाल्यो। त्यसपछि जाउँ नेक्स्टमा सी र डीको बिचमा दिएको छ HNO2। HNO2 भनेको नाइट्रस एसिड हो र नाइट्रस एसिडको लास्ट पार्टमा जहिले पनि के हुन्छ, अल्कोहल पार्ट हुन्छ। सो हामीले के पत्ता लगायौँ भने यो डी भनेको के रहेछ, अल्कोहल ग्रुप रहेछ। डी भनेको अल्कोहल ग्रुप। त्यसै गरी जाउँ नेक्स्टमा बी र सीको बिचमा दिएको छ Br2/KOH। अब यो Br2/KOH दिएको छ भने यसलाई भन्छ होफम्यान रियाक्सन। र होफम्यान रियाक्सनको जहिले पनि लास्ट पार्टमा आउँछ एमाइन ग्रुप। एमाइन ग्रुप भनेको हाम्रो RNH2 group भइहाल्यो र यसको बिगिनिङ पार्टमा आउँछ एमाइड ग्रुप। एमाइड ग्रुप भनेको RCONH2 group भइहाल्यो। जहिले पनि Br2/KOH को बिचमा छ भने र तिम्रो के पत्ता लगाउनु पर्ने, यसको लास्ट पार्टमा एमाइन हुन्छ र बिगिनिङ पार्टमा चाहिँ एमाइड ग्रुप हुन्छ। र यहाँसम्म हामीले एन्सर अलिअलि अलिअलि पत्ता लगाइसकेका छौँ। अब हामी सल्भ गर्नुतिर लागौँ। अब ई भनेको तिम्रो एउटा सीको कार्बोक्सिलिक एसिड हो, जसमा हामीले पत्ता लगाइसकेका छौँ HCOH फर्मिक एसिड भइहाल्यो। अब D to ईमा हाम्रो कन्भर्ट गर्दाखेरि बिचमा हालेको छ KMnO4 र हामीले अहिले भर्खर के पत्ता लगायौँ भन्दाखेरि डी कसरी आएको छ, HNO2 हालेर आएको छ भने चाहिँ यहाँबाट के बुझ्नु पऱ्यो, एन्सर भनेको अल्कोहल ग्रुप हो। अब हामीले कतिवटा सीको अल्कोहल बनाउनु पऱ्यो भन्दाखेरि एन्सरमा दिएको छ हाम्रो ई भनेको एउटा सीको कार्बोक्सिलिक भनिसकेपछि हामीले बनाउनु पऱ्यो एउटा सीको अल्कोहल र एउटा सीको अल्कोहल भनेको पहिला हाइड्रोजन फिलअप गर्दा CH3COH हुन्छ र यो भनेको के भयो त, मिथानोल भइहाल्यो। सो ई भनेको हाम्रो फर्मिक एसिड भइहाल्यो, त्यसपछि डी भनेको हाम्रो मिथानोल भइहाल्यो CH3COH, CH3OH sorry. त्यसै गरी अब हामी पत्ता लगाउँछौँ नेक्स्ट भनेको हाम्रो सीको पालो। अब हामीले सीमा पत्ता लगाउने क्रममा यहाँ अप्सन हामीले भेटाइसकेका छौँ Br2/KOH को last part that is C भनेको के रहेछ, RNH2 group रहेछ एन्सरमा। अब हामीले सीमा भ्यालु पुट गर्नु पऱ्यो, जसमा हामीले आरमा राख्दाखेरि एउटा मात्रै सी राख्छौँ अनि लास्ट पार्टमा रहन्छ NH2 group. यो हामीले अघि नै ग्रुपबाट पत्ता लगाइसकेका छौँ। अब हामीले बनाउनु पर्ने हुन्छ एउटा सीको एमाइन। एउटा सीको एमाइन भनेको हाइड्रोजन फिलअप गर्दा कति हुन्छ, CH3NH2 र यो भनेको methane plus amine methanamine भइहाल्यो। त्यस्तै गरी अप्सन डीमा जाउँ, सरी अप्सन बीमा जाउँ। अब अप्सन बीमा जाँदा के हुनु पऱ्यो भन्दा जहिले पनि यो एमाइड ग्रुप बनेको छ कुन कन्डिसनमा, होफम्यान रियाक्सनमा। र होफम्यान रियाक्सनमा तिमीहरूले देख्न सक्छौ जहिले पनि अगाडिपट्टि सीको नम्बर धेरै हुन्छ भने पछाडिपट्टि लास्टमा के हुन्छ, एन्सर पार्टमा सीको नम्बर थोरै हुन्छ। सो यहाँबाट हामीले के पत्ता लगाउन सक्छौँ भने एन्सरमा छ हाम्रो एउटा सी भने यसको रिभर्स ब्याक भन्दाखेरि हामीसँग दुईवटा सी हुनु पऱ्यो र कुन ग्रुप बनाउनु पऱ्यो त, एमाइड ग्रुप बनाउनु पऱ्यो। अब यसको एमाइड ग्रुप बनाउँदाखेरि हामीसँग यस्तो पार्ट रहन्छ अनि यसमा हामीले हाइड्रोजन फिलअप गर्दाखेरि के बन्ने भयो त, CH3CONH2 बन्ने भयो। अब यो भनेको हाम्रो एन्सर भयो जसको नाम रहेको छ इथेनामाइड। दुईवटा सीले बनेको एमाइडलाई के भन्ने, इथेनामाइड भन्ने। अब लास्ट एन्सर बाँकी रहेको छ हामीसँग NH3 हालेर यहाँ बी बनाएको छ। बी भनेको हाम्रो एमाइड ग्रुप भइहाल्यो। जहिले पनि तिमीहरूको एन्सरमा NH2 part ल्याउनु छ, माइनस पार्ट ल्याउनु छ भने हाल्नु पऱ्यो तिमीहरूले एमोनिया रिएजेन्ट। अब यो NH2 भनेको माइनस न्युक्लियोफाइल हो। अब यसै गरी यसलाई रिभर्स ब्याक गर्दाखेरि के गर्नु पऱ्यो त, यस NH2ले अरू कुनै न्युक्लियोफाइलले रिप्लेस गरेको हुनु पऱ्यो। भनेपछि हामीसँग CH3CO को जस्ता जस्तै भइहाल्यो।
अब NH2 ले कुन न्युक्लियोफाइल रिप्लेस गर्छ त भन्दाखेरि OH, र OH न्युक्लियोफाइललाई फेरि हामीले यसरी चेक गर्न सक्छौँ। NH3 carboxylic एसिडमा NH3 हाल्यो भने के बन्ने भयो त? एमाइड ग्रुप बन्ने भयो। र यसरी कन्फर्म हुन्छ तिम्रो एमाइड ग्रुप अनि बिगिनिङ पार्टमा कार्बोक्सिलिक ग्रुप। ल, यसै गरी तिमीहरूले अब बाँकी क्वेसनहरूलाई पनि सल्भ गर्न सक्छौ यो तरिकाबाट, यो ट्रिक लगाएर। ल, बाँकी भिडियोहरूको लागि तिमीहरूले अब लाइक, सेयर, फलो पनि गर्दै गर है त।